यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको सन्देश लिएर म फेरि पनि आएको छु। यो हाम्रो अर्को एपिसोड हो जो तपाईँको सामु मैले लिएर आएको छु। म निश्चय छु कि प्रभु आज हामीसँग विशेष रूपले बोल्नुहुनेछ, बातचित गर्नुहुनेछ र हामीलाई आशिषित बनाउनुहुनेछ। यो सन्देशमा अगाडि बढ्नभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको एफिसीको पुस्तक त्यसको 1 अध्यायको म 18 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक, सो तिमीहरूले जान्न सक। सुरुको वाक्य जो हामीले पढ्यौँ यहाँ लेखेको छ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। आजको हाम्रो विषय मानिसको आँखा, मानिसको आँखा, मानव आँखा पनि हामीले भन्न सक्छौँ, ह्युमन आइज। यसको के कति महत्त्व छ अनि यी आँखाहरूले के गर्न सक्छ, के गर्न सक्दैन, ती कुराहरू आज हामी अलिकति मनन गर्नेछौँ। र यहाँनिर अहिले हामीले पढ्यौँ, पावलले यहाँ प्रार्थना गर्दै गर्दा कसरी सुरु गर्छ भनेदेखि, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। हरेक मानिसको आँखा उज्यालो हुनुपर्छ, देख्न सक्ने हुनुपर्छ, चहकिलो हुनुपर्छ, राम्रोसँग स्पष्ट देख्न सक्ने। यदि त्यस्तो छैन भने हामी धमिलो देख्छौँ अनि हामीलाई आफ्नो जीवनमा समस्या हुन्छ। कुनै पनि कुरो जब तपाईँले छर्लङ्गै देख्न सक्नुहुन्न तब मानिसलाई एउटा अप्ठ्यारोपन हुन्छ अनि त्यसले राम्रोसँग देख्न सकिरहेको हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो आँखा, चाहे हृदयको आँखा, चाहे मनको आँखा, चाहे शरीरको आँखा, यो आँखा चाहिँ चहकिलो हुनुपर्छ अनि यो आँखाले चाहिँ राम्रोसँग देख्न सक्नुपर्छ, उज्यालो भएको हुनुपर्छ। यस विषयमा हामी अगाडि बढ्दै गर्दा हरेक प्राणीको लागि आँखा एउटा महत्त्वपूर्ण अङ्ग हो। तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ कि हाम्रो आँखा अति नै महत्त्वपूर्ण अङ्ग हो। परमेश्वरले सृष्टिको समयदेखि लिएर, सृष्टिको सुरुदेखि नै सबैलाई आँखा दिनुभएको छ। जति प्राणीहरू परमेश्वरले बनाउनु भयो तिनीहरू सबैलाई उहाँले आँखा दिनुभएको छ। परमेश्वरले मानिस लगायतका प्राणीहरूलाई मात्रै आँखा दिनु भएको होइन, तर परमेश्वर आफै पनि आँखा भएको परमेश्वर हुनुहुन्छ। आँखा भएको अनि देख्ने परमेश्वर हुनुहुन्छ। कतिको त आँखा हुन्छ मानिसहरूले बनाइदिएको, तर ती आँखाहरूले देख्दैनन्। तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसको आँखा छ अनि उहाँले देख्नुहुन्छ र सबै कुरा उहाँले देख्नुहुन्छ। हितोपदेशको 15 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमप्रभुको नजर सर्वत्र हुन्छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर राख्नुहुन्छ। उहाँले नजर राख्नुहुन्छ। 2 इतिहास 16:9 पदमा लेखिएको छ, सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। उहाँले संसारभरि हेर्नुहुन्छ, सबै कुरो उहाँले जान्नुहुन्छ। यसै कारणले गर्दा हिब्रू 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा पनि लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट छ र खुला छ र उहाँलाई नै हामीले लेखा दिनुपर्ने हुन्छ। सबै कुरा खुला छ, कुनै पनि कुरो लुकेको छैन।
अर्को अनुवादमा बिना पर्दाको छ, बिना पर्दाको छ। परमेश्वरले सबै कुरो देख्नुहुन्छ। हामीले जति लुकाउन कोसिस गरे पनि उहाँले सबै कुरो देख्नुहुन्छ। एउटा मानिसमा शारीरिक आँखा र हृदयको आँखा पनि हुन्छ, जसलाई हामी सायद मनको आँखा पनि भन्छौँ। शरीरका आँखाले हामी बाहिरी कुराहरू देख्छौँ, तर हृदयका आँखाले हामी ईश्वरीय कुराहरू देख्छौँ, आत्मिक कुराहरू देख्छौँ र परमेश्वरले गर्न चाहनुभएका कुराहरू हामी बुझ्न सक्छौँ। मानव शरीरमा आँखा एउटा महत्त्वपूर्ण अङ्ग हो। एउटा मानिसमा आँखा छैन भने उसले केही पनि देख्न सक्दैन, सबैतिर अन्धकार हुन्छ, छामछाम छुमछुम गरेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मानिसको जीवनमा, तपाईँ र मेरो जीवनमा आँखाको ठुलो महत्त्व छ। यसरी हृदयको आँखा, जुन आँखाले हामी परमेश्वरलाई देख्छौँ, परमेश्वरलाई चिन्छौँ र उहाँलाई बुझ्न सक्छौँ, ती आँखा चाहिँ हृदयका आँखा हुन्। आजको लागि पहिलो बुँदा मैले ल्याएको छु, मानिसको जीवनमा आँखाको महत्त्व। मैले अघिदेखि नै भन्दै आएको छु कि हाम्रो जीवनमा आँखाको ठुलो महत्त्व छ। पवित्र बाइबलको मत्ती 6 अध्यायको 22 र 23 पदमा यसरी लेखिएको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो शरीर, सारा शरीर लेखेको छ, सारा शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। तपाईँ र म बाहिरी आँखाले, शारीरिक आँखाले बाहिरी कुराहरू देख्छौँ, अनि यदि शारीरिक आँखा छैन भनेदेखि हामी बाहिरी कुराहरू पनि देख्न सक्दैनौँ। यहाँ शरीर भनेर भनिएको छ, तर मानिसको लागि सारा संसारै अँध्यारो हुन्छ जब उसले आफ्नो आँखा राम्रोसँग देख्न सक्दैन। तपाईँ कतिजना हुनुहुन्छ जसले मलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ? तपाईँको आँखा, शारीरिक आँखा कमजोर भएको हुनसक्छ, तपाईँले उपचार गराइराख्नु भएको छ, हुनसक्छ तपाईँको आँखाले सायद पटक्कै देख्दैन, तरै पनि म तपाईँसँग यो भन्न चाहन्छु तपाईँलाई कि तपाईँसँग अर्को त्यो अमूल्य बहुमूल्य नभई नहुने आँखा छ, त्यो चाहिँ हृदयको आँखा छ, जुन आँखाले तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरलाई देख्न सक्नुहुन्छ र परमेश्वरका कुरालाई तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले गर्दा त्यो कुरोलाई हामीले याद गर्नुपर्छ। आँखा शरीरको बत्ती हो, बाइबलमा लेखिएको छ, लुकाको 11 अध्यायको 34 पदमा लेखेको छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। त्यस कारणले गर्दा महत्त्वपूर्ण छ। अँध्यारोमा जब हामी हिँड्छौँ, हामीलाई फ्ल्यास लाइट चाहिन्छ, टर्च लाइट चाहिन्छ, बालेर हिँड्नुपर्ने हुन्छ, बत्ती राको के छ हामीसँग? नभएदेखि हामी आँखा देख्दैनौँ, हामी लड्न सक्छौँ, चिप्लिन सक्छौँ, बजारिन सक्छौँ, हाम्रो ठुलो नोक्सानी हुनसक्छ। त्यसले गर्दा बाइबलमा लेखेको छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यस कारणले तपाईँले आफ्नो आँखाको हेरचाह गर्नुपर्छ। आफ्नो आँखालाई यदि केही कुरोमा कमी कमजोरी छ, बिमार भयो, देख्न गाह्रो भयो, तपाईँले तुरुन्तै उपचार गराइहाल्नु पर्छ। आँखा खराब छ भने सारा शरीर नै अँध्यारो हुन्छ भनेर बाइबलमा लेखिएको छ। मत्तीको 6 अध्यायको 23 पदमा लेखेको छ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर नै अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो कस्तो घोर अँध्यारो हुनेछ। यसले गर्दा हामी भित्र भएको उज्यालो, त्यो चाहिँ हृदयको आँखा हो, त्यसलाई पनि हामीले उज्यालो बनाइराख्नुपर्छ, चहकिलो बनाइराख्नुपर्छ। परमेश्वरको सहायताले हामी त्यो गर्न सक्छौँ। आँखाले शरीरका अरू अङ्गहरूलाई पनि महत्त्व दिनुपर्छ। आँखा आफै जो छ यसको ठुलो महत्त्व छ नै हाम्रो शरीरको लागि।
हाम्रो आत्मा र प्राणको लागि, हाम्रो जीवन जिउनका लागि बडो महत्त्वपूर्ण छ नै। तर आँखाले आफू मात्रै स्वस्थ भएर बसेर पनि हुँदैन। के गर्नुपर्छ? शरीरका अरू अङ्गहरूलाई पनि उसले ध्यान दिनुपर्छ र महत्त्व दिनुपर्छ। पहिलो कोरिन्थीको 12 अध्यायको 21 र 22 पदमा यसरी लेखिएको छ, आँखाले हातलाई मलाई तेरो दरकार छैन भनी भन्न सक्दैन र शिरले खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भनी भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छ। तपाईँ र मलाई थाहा छ हाम्रो आँखा एकदमै दुर्बल छ, एकदम कोमल छ। यो अलिकति सानो कण मात्रै त्यहाँभित्र पस्यो भने पनि यसलाई गाह्रो हुन्छ, हामीले देख्न सक्दैनौँ, कमजोर देखिन्छ। तरै पनि यो आँखा रूपी जो अङ्ग छ यो चाहिँ हाम्रो जीवनमा बडो महत्त्वपूर्ण छ, किनभने यही आँखाले हामी शरीरका अरू अङ्गहरूको पनि हेरचाह गर्न सक्छौँ। त्यसै कारणले परमेश्वरले आँखालाई यस्तो जोगाएर यस्तो राम्रोसँग हाम्रो शरीरमा मिलाएर राखिदिनु भएको छ कि हामी यसलाई सजिलैसँग जोगाउन सक्छौँ, सजिलैसँग जोगाउन सक्छौँ। आँखा बडो बहुमूल्य छ, यसै कारणले यसको हामीले वास्ता गर्नुपर्छ। प्रभुले हामीलाई आशिष दिनुहुनेछ। आजको निम्ति दोस्रो बुँदा मैले ल्याएको छु। दोस्रो बुँदा हो, मानिसको आँखाको खराब अभिलाषाले उसको जीवनलाई नै पतनमा पुर्याउँछ। आँखा महत्त्वपूर्ण छ, नभई नहुने कुरो हो। आँखा हाम्रो शरीरमा नभई नहुने अङ्ग हो। परमेश्वरले सबै मानिसहरूलाई, सबै प्राणीहरूलाई आँखा दिनुभएको छ। तर यदि उसले खराब प्रकारले हेर्न थाल्यो भने, खराब अभिलाषा लिएर हेर्न थाल्यो भने यो आँखाले नै कोही बेला हामीलाई पतनमा पुर्याउँछ। र दोस्रो बुँदा हो हाम्रो मानिसको आँखाले खराब अभिलाषाले गर्दा उसको जीवनलाई पतनमा पुर्याउँछ। पहिलो यूहन्नाको 2 अध्यायको 16 पदमा लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। विभिन्न प्रकारका अभिलाषाहरू छन्। हामी सेखी गर्छौँ, घमण्ड गर्छौँ। अनि विशेष गरिकन आज हामी आँखाको अभिलाषाको विषयमा मनन गर्दैछौँ। तपाईँ र मलाई थाहा छ, परमेश्वरले सुरुमा दुईजना मानिसको सृष्टि गर्नुभयो, पुरुष र स्त्रीको, आदम र हब्बाको सृष्टि गर्नुभयो। अनि उहाँले ती मानिसहरूलाई अदनको बगैँचामा राखिदिनु भयो। अनि परमेश्वरले भन्नुभयो, त्यहाँ भएको सबै रुखको फलहरू खान सक्छौ, तर एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु, खायौ भने तिमीहरू मर्छौ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि आदम र हब्बा अदनको बगैँचामा भएको बेलामा शैतान, जसलाई बाइबलमा साँप पनि भनेको छ, लुसिफर, आदम र हब्बाको परीक्षा गर्नका लागि आए। हब्बालाई पहिला सर्पले गएर भेट्यो, लुसिफरले, शैतानले गएर भेट्यो अनि प्रश्न राख्यो, के यो बगैँचामा भएको सबै रुखको फल तिमीहरू खान सक्छौ? परमेश्वरले खानु भन्नुभएको छ? अनि हब्बाले भनिन्, सबै रुखको फल खान सक्छौँ, तर बगैँचाको बिचमा भएको एउटा रुखको फल चाहिँ हामी खान सक्दैनौँ, परमेश्वरले नखानु भनेको छ। अनि त्यति बेला शैतानले हब्बालाई भन्यो कि त्यसो होइन, तिमीहरूले त्यो फल खायो भने तिमीहरूको आँखा उग्रिन्छ। अनि तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पति श्रीमानलाई पनि, आदमलाई पनि तिनले दिइन्। अनि उनीहरूको आँखा खोलियो, बाइबलमा लेखेको छ। तर आँखा खोलिएपछि उनीहरूलाई थाहा भयो कि हामी नाङ्गै पो रहेछौँ, किनभने परमेश्वरले आदम र हब्बालाई धार्मिकताको वस्त्रले पहिराउनु भएको थियो। तर शैतानको कुरा सुनेर परमेश्वरले नखानु भन्नुभएको फल जब उनीहरूले खाए, उनीहरूका आँखा खोलिए, तर उनीहरूले आफैलाई नाङ्गो भेटे। म अलिकति यहाँ पढ्न चाहन्छु। उत्पत्ति 3 अध्यायको 6 र 7 पदमा लेखेको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन्, उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। उनीहरूको धार्मिकताको वस्त्र खोलियो जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र पाप गरे। त्यसै कारणले गर्दा यी आँखालाई तपाईँले ठिकसँग काम लगाउन सक्नु भएन भने, प्रयोग गर्न सक्नु भएन भने, जे पाए त्यही टिपेर जे पाए त्यही खाने चाहना उसले गर्यो भनेदेखि ती आँखामा भएका अभिलाषाले तपाईँ र मलाई धोका दिन सक्छ। अर्को एउटा व्यक्ति जसको विषयमा म तपाईँलाई भन्न लागेको छु, त्यो व्यक्ति चाहिँ दाउद हो। दाउद राजा जो पहिले गोठालो थियो, परमेश्वरले उसलाई बोलाउनु भयो, अभिषेक गर्नुभयो, राजा त ल्याउनु भयो। तर एक समयको कुरा हो जब उसको देशमा लडाइँ चलिरहेको थियो, द्वन्द्व भइरहेको थियो, मारामार काटाकाट चलिरहेको थियो। अनि दाउद आफै चाहिँ कौसीको माथि बसेर टहलिरहेको थियो, हेर्दै थियो चारैतिर। म अलिकति यहाँ पढ्न चाहन्छु। 2 सामुएलको 11 अध्यायको 2 देखि 5 पदमा यसरी लेखिएको छ। यसले तपाईँलाई बुझ्न सजिलो बनाउँछ। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिसहरू पठाएर यस्तो खबर आयो के तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसँग सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। 5 पदमा लेखेको छ, तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदको आँखा उसले बत्सेबालाई कहीँनेरि नुहाउँदै गरेको देखे अनि बोलाइ पठाएर उसँग सहवास गर्यो, जो चाहिँ उनकी पत्नी थिएनन्, अरू कसैको हित्ती उर्याएकी पत्नी थिइन् उनी। तर दाउदले उसँग सहवास गर्यो अनि तिनको गर्भ रहेको छ र उनले भनिन्, म त गर्भवती भएकी छु। लेखेको छ यहाँनिर कि तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। पवित्र बाइबलमा लेखिएको छ। त्यस कारणले गर्दा तपाईँको आँखाले जे जे अभिलाषा गर्छ, जे जे इच्छा गर्छ, जे जे चाहन्छ, त्यो तपाईँले तुरुन्तै गर्नु हुँदैन। के कुरा गर्नुपर्ने, कुन कुरा गर्नुपर्ने र कुन नपर्ने हो, तपाईँलाई परमेश्वरले मस्तिष्क दिनुभएको छ, असल र खराब छुट्याउन सक्ने शक्ति दिनुभएको छ। खराब हो भने तपाईँले त्यसलाई इन्कार गर्नुपर्छ, असल हो भने त्यसलाई तपाईँले लिनुपर्छ। अनि यो जो गर्भवती भएकी छन्, तिनीबाट एउटा छोरा जन्मियो, तर परमेश्वरले त्यो छोरा, त्यो बालकलाई प्रहार गर्नुभयो। जबसम्म दाउदले फेरि पश्चाताप गरेनन्, परमेश्वरको अनुग्रहले दाउदलाई घेर्न सकेन। तर एउटा राम्रो कुरो के छ भने दाउदले पश्चाताप गरे। पश्चाताप गरिसकेपछि परमेश्वरले अर्को छोरा पनि दिनुभयो उनीहरूलाई, अनि उनको नाम सलोमन राखियो। र 2 सामुएलको 12 अध्यायको 24 पदमा लेखिएको छ, तब दाउदले आफ्नी पत्नी बत्सेबालाई सान्त्वना दिए। त्यो छोरा मरिसकेपछिको कुरा हो। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे अनि तिनले एउटा छोरो जन्माइन्, त्यसको नाउँ सलोमन राखियो।
परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो। दाउदले पश्चाताप गरिसकेपछि जुन छोरा जन्म्यो उसको नाम सलोमन उनीहरूले राखे। अनि सलोमन चाहिँ पछि गएर दाउद पछि इसरायलका राजा भए। अनि सलोमन राजा चाहिँ संसारभरि त्यस बेलादेखि लिएर अहिलेसम्म सबैभन्दा बुद्धिमान राजा हुन्, जो परमेश्वरले दाउदलाई दिनुभयो उसले पश्चाताप गरिसकेपछि। यस कारणले तपाईँले पनि कुनै शरीरको अभिलाषालाई पुरा गर्नका लागि, आँखाको अभिलाषालाई पुरा गर्नका लागि कुनै गल्ती गर्नुभएको छ भने तपाईँ पनि फर्केर आएर परमेश्वरसँग पश्चाताप गर्नु पर्ने हुन्छ। अनि त्यसपछि परमेश्वरले तपाईँलाई नयाँ आशिषले भर्न सक्नुहुनेछ। आजको हाम्रो तेस्रो बुँदा हो, मानिसको आँखाले परमेश्वरको महिमा देख्न सक्छ। तपाईँ र मेरो आँखा, तपाईँ र मलाई परमेश्वरले जुन आँखा दिनुभएको छ, राम्रा कुरा हेर्नका लागि मात्रै होइन, गर्नका लागि मात्रै होइन, तर राम्रा कुरा यहाँसम्म कि परमेश्वरको महिमा देख्ने पनि हाम्रो आँखालाई उहाँले बनाउनुहुन्छ, तुल्याउनुहुन्छ। र यहाँनिर भजन सङ्ग्रह 119 को 18 पदमा लेखेको छ, मेरो आँखा खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाका उद्वेगका कुराहरू देख्न सकौँ। मेरो आँखा खोलिदिनुहोस्। आज तपाईँ र मैले पनि त्यही प्रार्थना गर्नुपर्छ। यो प्रार्थना दाउदले गरेको हो, मेरो आँखा खोलिदिनुहोस्। पहिले जो आँखाले उसले हेऱ्यो अभिलाषाको साथमा, नराम्रो अभिलाषाको साथमा, त्यसले उसलाई गल्ती बाटोतिर डोर्यायो। तर यहाँनिर परमेश्वरले मेरो आत्मिक आँखा, हृदयको आँखा खोलिदिउन् भन्ने दाउदको प्रार्थना छ। र पावलले पनि त्यही प्रार्थना गरे, तिमीहरूको हृदयको आँखा चहकिलो होस्, उज्यालो होस् भनेर। अनि त्यसै विषयमा आज हामीले मनन गरिराखेका छौँ। स्तिफनस, प्रेरितको किताबमा हामी पाउँछौँ, स्तिफनस भन्ने एकजना प्रभुका भक्त, प्रभु येशूका चेला, उनले पनि परमेश्वरको महिमा र येशूलाई देखेका छन्। प्रेरितको 7 अध्यायको 54 पददेखि लिएर 56 पदसम्म यसरी लेखिएको छ, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। 56 पदमा यसरी लेखेको छ, तिनले भने, हेर स्वर्ग उग्रेको म देख्दैछु, मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दैछु। स्तिफनसका आँखालाई परमेश्वरले खोलिदिनु भयो, हृदयका आँखालाई खोलिदिनु भयो, शरीरको आँखालाई पनि परमेश्वरले खोलिदिनु भयो। अनि स्तिफनसले के देखे? स्तिफनसले परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि बसिराख्नु भएको देखे। जब तपाईँले आफ्नो आँखालाई सही दिशातिर लगाउनुहुन्छ, सही कुरो हेर्नका लागि उत्तेजित पार्नुहुन्छ, उत्साहित गर्नुहुन्छ, तब तपाईँले परमेश्वरको महिमा र येशू ख्रिस्टलाई पनि देख्न सक्नुहुन्छ। स्तिफनस पनि तपाईँ र म जस्तै मानिस हुन्। उनले प्रचार गरिरहेका थिए र उनको प्रचार सुनेर मानिसहरूले दारा किटे, मन पराएनन्। यो त बाइबलको प्रचार पो रहेछ, येशूको प्रचार पो रहेछ भनेर उनीहरूले सुन्न मन पराएका थिएनन्। अनि त्यति बेला उनीहरूले स्तिफनसलाई ढुङ्गाले लोहोर्याउन थाले, मार्नका लागि सबैजना जम्मा भए। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने प्रेरितको 7 अध्यायमा मानिसहरूले स्तिफनसलाई ढुङ्गाले हानेर मारेका छन्। र त्यति बेला परमेश्वरले उनको आँखालाई खोलिदिनु भयो र उनले परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको उनले देखेका छन्। प्रियहरू, हाम्रो आँखा महत्त्वपूर्ण छ। यसलाई हामीले सही ढङ्गले प्रयोग गर्नु पर्छ। र प्रकाशको पुस्तकमा चाहिँ यूहन्नाले, जो येशूका चेला हुन्, उनले येशूलाई आफ्नै आँखाले देखेका छन्। प्रकाशको 1 अध्यायको 12 देखि 16 पदमा यसरी लेखिएको छ, मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ, फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँको शिर र केश उन जस्ता सेता र हिउँ जस्तै थिए र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काई राखेको काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लदो पानीको आवाजहरू जस्तै थियो। यूहन्नाले प्रभु येशूलाई दर्शनमा देखिरहेका छन्। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देखिरहेका छन्। येशू ख्रीष्ट मरेर गाडिएर तेस्रो दिनमा जीवित भएर स्वर्गमा जानुभएको बेलामा यूहन्नाले उहाँलाई दर्शनमा देखेको छ। उहाँको पाउसम्मै, परमेश्वरका पुत्र अनि उहाँको पाउसम्मै पोसाक लाउनु भएको, छातीमा सुनौला चौडा फित्ता लगाउनु भएको अनि शिर र केश उन जस्तै हिउँ जस्तै भएको, आँखा आगोको ज्वाला जस्तै भएको, उहाँका पाउहरू आगोले टल्काइ राखेर खारेर टल्काएको काँसा जस्तै र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै उनले देखिरहेका छन्। तपाईँको आँखाले परमेश्वर र उहाँको महिमालाई देख्न सक्नुहुन्छ। येशू ख्रीष्ट र उहाँको महिमालाई पनि देख्न सक्नुहुन्छ। 16 पदमा लेखेको छ, उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिरहेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। यूहन्नाले जो प्रभु येशूका चेला थिए, आफ्नै आँखाले प्रभु येशू ख्रीष्टलाई देखेका छन् र त्यही कुरो उनले प्रकाशको पुस्तकमा लेखेर हाम्रो निम्ति छोडी राखेका छन्। परमेश्वरको महिमा देख्नको निम्ति हामीले आफ्नो आँखा परमेश्वरमा समर्पण गर्नु पर्छ। मैले अघि नै तपाईँलाई भने, हामीलाई परमेश्वरले दुई किसिमका आँखा दिनुभएको छ। एउटा शारीरिक आँखा हो, जुन कुरोले हामी संसार र शरीरका कुराहरू देख्न सक्छौँ र यिनै आँखाले हामीले परमेश्वरलाई पनि देख्न सक्छौँ, देख्न नसक्ने कुरो होइन। तर परमेश्वरले हामीलाई भित्र हृदयको आँखा पनि दिनुभएको छ, मनभित्रको आँखा पनि दिनुभएको छ, जसद्वारा हामी परमेश्वरका गहिरा गहिरा रहस्यका कुराहरू देख्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ र अरूलाई पनि हामी बताउन सक्छौँ। आज हामीले मानिसको आँखा अथवा मानव आँखाको विषयमा मनन गऱ्यौँ। ह्युमन आइज ती कति महत्त्वपूर्ण छन्, के के कुराहरू यिनीहरूले गर्न सक्छन् यी आँखाहरू जो परमेश्वरले हामीलाई दिनु भएको छ। तर एउटा कुरा हामीले जहिले पनि जान्नुपर्छ, यी आँखाहरूलाई गलत कुरा हेर्न र गलत कुराको निर्णय लिन हामीले दिनु हुँदैन, जसले हामीलाई पतनमा पार्दछ। त्यसै कारणले गर्दा यो कुरोलाई हामीले जान्नुपर्छ। आँखा बडो महत्त्वपूर्ण छ, नभई नहुने अङ्ग हो। आँखा छैन भने हाम्रो शरीरै अँध्यारो हुन्छ, संसारै अँध्यारो हुन्छ। अनि आँखा हाम्रो जीवनमा बडो महत्त्वपूर्ण अङ्ग हो, बत्ती हो हाम्रो शरीरको लागि आँखा। र यदि मानिसले आफ्नो आँखालाई खराब लालसाहरूतिर लगायो भने, खराब कुरो हेरेर त्यही गर्न दियो भने चाहिँ तब के हुन्छ? मानिसको जीवन पतन पनि हुनसक्छ। आदम र हब्बाको जीवन पतन भयो, तिनीहरू पापमा फसे अनि आज पनि संसारभरि भएका मानिसहरू उनीहरूको कारणले पापी भएका छन्। र आँखालाई तपाईँले ठिकसँग प्रयोग गर्न सक्नुपर्छ। कुन कुरो हेर्ने, कुन कुरो नहेर्ने, कुन कुरो देखेर त्यसलाई प्रयोग गर्ने, कुन कुरो नगर्ने, त्यो कुरो चाहिँ तपाईँको जीवनमा तपाईँले याद गर्नु पर्ने हुन्छ। र विभिन्न विषयहरूलाई हामीले हेऱ्यौँ अनि मानिसको आँखाले परमेश्वरको महिमा देख्न सक्छ भनेर हामीले तेस्रो बुँदामा हेऱ्यौँ। यसरी तपाईँ र मेरो जीवनमा आँखाको बडो ठुलो महत्त्व छ। परमेश्वरले हामीलाई बनाउँदाखेरि नै हामीलाई सुन्दर आँखा बनाइदिनु भएको छ, सुरक्षित साथ राखिदिनु भएको छ। अनि हामी आफैले पनि यसको सुरक्षा गर्नुपर्ने पनि हुन्छ। त्यसैले गर्दा आउनुहोस् आज हामी यो कुरो बुझौँ र अरूलाई पनि सम्झाउँ, सिकाउँ, बुझाउँ कि आँखा मानिसको निम्ति कति महत्त्वपूर्ण छ। तपाईँको शरीरको आँखा र तपाईँको हृदयको आँखा, यसलाई हामीले ठिकसँग काममा लगायौँ भने हामीले शरीरका राम्रा राम्रा कुराहरू, संसारका राम्रा राम्रा कुराहरू पनि देख्न सक्छौँ, परमेश्वरको महिमालाई पनि देख्न सक्छौँ। त्यसको लागि तपाईँको शारीरिक आँखा र हृदयको आँखा, दुवै आँखा चहकिलो भएको हुनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिउन्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु र अर्को एपिसोडको साथमा परमेश्वरको वचनको सन्देश लिएर म तपाईँको सामु आउने नै छु। तबसम्मको लागि तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।